फेसबुकबाट स्थगन भएको काठमाडौँ नगरसभाको 15औं अधिवेशनले नीति तथा कार्यक्रम पारित गर्दा नगरसभा सदस्यहरूले मेयर बालेन्द्र शाहलाई अरूको पनि सम्मान गर्न सुझाव दिएका छन्। मंगलबारको नगरसभा अधिवेशनमा मेयरले दिएको समयमा बोल्दै नगरसभा सदस्य शर्मिला परियारले नगरसभा स्थगन र सञ्चालन फेसबुकबाटै गर्ने हो अबदेखि भनेर प्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जालबाटै नगरसभा चलाउन लागेको हो कि भनेर प्रश्न समेत गरेकी हुन्। वडा नम्बर 3 बाट निर्वाचित दलित महिला सदस्य परियारले मेयर शाहले सम्मानित नेताहरूलाई बिना प्रमाण सामाजिक सञ्जालबाट गाली गलोच गर्दा महानगरकै गरिमा कमजोर बनिरहेको पनि बताएकी हुन्।
सभाका सभा अध्यक्षज्यू, प्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, अध्यक्षज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन। जय नेपाल, लाल सलाम। आजको यस बजेटको पुँजीगत खर्च र साधारण खर्च हेर्दा त्यति सन्तोषजनक नभएको बजेट कार्यान्वयनमा हामी स्पष्ट नीतिगत निर्णय गरी अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु। आगामी दिनमा नि मैले यो बजेट संशोधनको लागि प्रस्ताव राखेको थिएँ, तर पनि कार्यान्वयन चाहिँ भएको छैन। यस दलित समुदायको सशक्तिकरणको लागि पञ्चवर्षीय योजना रणनीति अनुसार प्रत्येक वडामा कम्तीमा पनि 5 लाख बजेट हुनुपर्ने र यो चाहिँ महिला, दलित, बालबालिका, अपाङ्ग भनेर एकमुष्ट बजेट आउने गरेको छ। यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ भन्ने माग गर्दछु। र यसमा बजेटमा चाहिँ 30 लाख भनेर उल्लेख गरेको छ। कम्तीमा पनि 50 लाख चाहिँ हुनुपर्ने म प्रस्ताव माग गर्दछु। आम नगरवासीलाई जीवन बिमा निशुल्क गर्न पनि म प्रस्ताव राख्न चाहन्छु। निशुल्क छ, तर यो निशुल्क गर्नको लागि 3500 तिर्नुपर्छ, त्यो पनि छुट होस् भन्ने चाहिँ प्रस्ताव राख्न चाहन्छु। र आज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ। यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्र बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राम्रो देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट, नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको। धन्यवाद।
रासोपाका सांसद हरि ढकालले देशमा 3 दशकदेखि राजनीतिक विद्वत्ता मचाउनेहरूले आफूहरूलाई संस्कार नसिकाउन सचेत गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले रासोपाको तर्फबाट 3 दशकदेखि राजनीतिक विद्वत्ता देखाउनेहरूले आफूलाई संस्कार नसिकाउन आग्रह गरे। उनले एमालेलाई लक्षित गर्दै भने, आमुक व्यापारीको घरमा भएको सम्झौता सार्वजनिक भएको छैन। त्यो सम्झौताको आधारमा बन्ने आगामी दिनमा सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। हामीले हाम्रो राजनीतिक इमान्दारी र संस्कार हाम्रो कार्यकालभरिमा कायम राख्नेछौँ।
युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए।
नेकपा माओवादी केन्द्रले एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकार्य तोडेको जवाब दिनुपर्ने जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा माओवादीको तर्फबाट सदनमा बोल्दै राजन दाहालले ओलीले पटक पटक प्रस्ताव गरेपछि 4 महिना अघि प्रचण्ड सहकार्यका लागि सहमत भएको समेत जनाएका छन्। उनले प्रचण्डले नेतृत्व गरेको सामाजिक न्याय सुशासन केन्द्रीय कार्यभारबाट किन भागेको भन्दै प्रश्न समेत गरेका छन्। के कारणले सहकार्य सुरु भयो र के कारणले तोडियो त्यसबारे जवाब ओलीले दिनुपर्ने उनको तर्क छ।
सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यही रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाब दिनै पर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितो पत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित तर धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रियामा पुग्न सकिएन भनेको थियो। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो?